स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दै। पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार दिउँसो 1 बजे ललितपुरको बीपी नगर स्थित केन्द्रीय कार्यालय बीपी स्मृति भवनमा बैठक बस्ने। वर्तमान राजनीतिक अवस्था, पार्टीको आन्तरिक तथा समसामयिक विषयमा बैठकमा छलफल हुने। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आज बृहत राजनीतिक समायोजन घोषणा सभा गर्दै नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्वहरू थरुहट, थारुवान अभियन्ताहरू र रास्वपा बीच पार्टी समायोजन तय भएको जानकारी। रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपा रूपन्देहीका जिल्ला अध्यक्षसहित 33 जनाले दिएको सामूहिक राजीनामा पश्चात उनीहरू आज रास्वपामा समायोजन हुने। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको समानुपातिक उम्मेद्वारको बन्द सूचीमा परेका डाक्टर अर्निको पाण्डेले पनि गरे उम्मेदवारी फिर्ता लिने घोषणा। यससँगै रास्वपाको समानुपातिक सूचीबाट नाम फिर्ता लिने घोषणा गर्नेहरूको संख्या 6 पुग्यो। यसअघि आरोही टासी शेर्पा, गायिका त्रिशला गुरुङ, अभिनेता तथा टेलिभिजन कार्यक्रम प्रस्तोता आसिफ शाह, व्यवसायी चन्द्र ढकालका छोरा सचिन ढकाल र प्राध्यापक महेन्द्र लावतीद्वारा उम्मेदवारी फिर्ता लिने घोषणा। प्रतिनिधि सभाको चुनाव आउन अब 2 महिना मात्रै बाँकी छँदा दलहरू प्रत्यक्षतर्फको उम्मेद्वार छनौटमा केन्द्रित। दलहरूले 165 निर्वाचन क्षेत्रमध्ये केही क्षेत्रमा आफ्नो तर्फबाट एकल र केही क्षेत्रमा एकभन्दा बढी उम्मेद्वारको नाम सिफारिस गरेर केन्द्रमा पठाउँदै। निर्वाचन आयोगद्वारा फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरू नियुक्त। पुस 25 गतेदेखि लागू हुने गरी न्याय परिषदको परामर्शमा 77 जना जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृतमा नियुक्त गरिएको जानकारी। मधेस भूमि सदियौंदेखि हिन्दू मुस्लिम सहित सबै समुदायको साझा घर रहेको उल्लेख गर्दै शान्ति, सद्भाव र एकताको बाटो रोज्न सबैलाई मधेस प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवको आग्रह। धनुषामा टिकटक भिडियोबाट सुरु भएको दुई समुदाय बीचको विवादले उग्र रूप लिन थालेपछि मुख्यमन्त्री यादवद्वारा शान्ति, सद्भाव र एकताका लागि अपिल। हाल तराईका धेरै स्थानमा हुस्सु कुहिरो लागिरहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। दिउँसो तथा राति पनि हुस्सु कुहिरो लाग्ने क्रम जारी रहने तथा उच्च भूभागमा हिमपात र वर्षाको समेत सम्भावना देखिएकोले सतर्कता अपनाउन सम्बन्धित क्षेत्रका बासिन्दालाई मौसम महाशाखाको सुझाव। जल तथा मौसम विज्ञान विभागका अनुसार काठमाडौँ उपत्यका सहित देशभर जाडो बढ्यो। काठमाडौँमा आज यो वर्षकै कम तापक्रम मापन। मौसमविदका अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियसमा झर्यो। इन्टरपोलको सहयोगमा पक्राउ परेका प्रकाश पाठकलाई नेपाल ल्याउन प्रहरीका अधिकृतहरू फिलिपिन्स जाने। अख्तियार प्रमुख प्रेमकुमार राई सहितका हाई प्रोफाइललाई धम्की दिएपछि डिफ्युजन नोटिस जारी गरेर पाठकलाई अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलद्वारा पक्राउ गरेको जानकारी। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई कब्जामा लिएका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले दिए त्यहाँकी अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजलाई धम्की। अमेरिकाले भने जसरी काम नगरे गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी र चेल्सी बीचको खेल 1-1 को बराबरीमा। एन्जो फर्नान्डेजले निर्णायक गोल गरेपछि चेल्सीले इङ्ग्लिस प्रिमियर लिगमा उपाधि जित्ने दौडमा रहेको म्यान्चेस्टर सिटीलाई 1-1 को बराबरीमा रोक्न सफल।